हजुरबुवा र मबीच कुराकानी भइरहेको थियो। म उहाँलाई पुराना कुराहरू सोध्दै थिएँ, हजुरबुवा जवाब दिँदै हुनुहुन्थ्यो। मेरो मनमा खुल्दुली झनै बढ्दै थियो। दसैँको कुराबाट सुरु भएको हाम्रो गन्थन धेरै पछाडिका पुराना कुराहरूसम्म पुगे। पहिले नुन कसरी ल्याउनुहुन्थ्यो बा? बाले जवाब दिनुभयो, दसैँ अगाडि माझीलाई 10-15 रुपियाँ दिएर लेकबाट आलु ल्याउन लगाइन्थ्यो अनि तिहारपछि बेच्न पठाइन्थ्यो। वास्तवमा बाहुन बाठा नै हुन्। सबै माझीलाई फर्किँदा आफ्नो लागि एक पाथी नुन ल्याइदे भनिन्थ्यो अनि सबैले ल्याउने भएकोले धेरै भइहाल्थ्यो, वर्षभरलाई पुग्थ्यो। मेरो प्रश्न, काम गरेको ज्याला दिन्थ्यो त? कहाँ दिनु नि, उनीहरूले लगेको ऋण नै फर्चट हुँदैन थियो, तर काममा आएकालाई भने खाजा खुवाइन्थ्यो, हजुरबुवाले भन्नुभयो। यस्तै कुराहरू भइरहेको बखत मैले प्रसङ्ग बदलेँ। हुन त मलाई बुढा पुरानाका गफ सुनिरहन मन लाग्छ, त्यही भएर पनि मैले कुरा अन्त्यतिर मोड्ने हिसाबले सोधेँ, बा, यो वीर मसान भूतप्रेत भन्ने हुन्छ? भूत भन्नाले याद आयो, एकपटक मेरो भूतसँग जम्का भेट भएको छ नि केटा। ओहो, भूतलाई नै भेट्नुभयो? मैले मेरो कौतूहलता राखेँ। हजुरबुवा शिक्षक हुनुभन्दा पहिले भूमि सुधारको खरदार हुनुहुन्थ्यो, तर अहिले रिटायर भइसक्नु भएको छ। हजुरबाले भन्न सुरु गर्नुभयो, स्टेसनरीको सामान लिएर माथि रामेछाप डाँडाको अड्डामा जानु थियो। भूमि सुधारका खरदार बाजे यानि मेरो हजुरबाले भरियाहरू लगाएर सामान लिएर उकालो लाग्नुभयो। जाँदै गर्दा बाटोमा रात परेकोले त्यस रात उहाँहरू त्यहीँकै चिनेको घरमा बास बस्नुभयो। भोलिपल्ट बिहान 4 बजेतिरै हजुरबा म हिँडेँ है भनेर झिसमिसे अँध्यारोमा नै उकालो लाग्नुभएछ। घरबेटीले चिया खाएर जानु भनेको थिए रे, तर हजुरबुवा म गइहाल्छु, बाहुनको छोरो नुहाउनु पर्छ भन्दै उकालो लाग्नुभयो। हजुरबुवा झिसमिसे अँध्यारोमा अघि बढ्दै हुनुहुन्थ्यो। त्यसै बेला उहाँले आफ्नो अड्डा छेउमा एकाबिहानै कोही बसिरहेको देख्नुभयो। कोही घुम्लुङ्ग लुगा ओढेर बसेको जस्तो। बास बसेको ठाउँबाट अड्डा धेरै टाढा थिएन। आफन्त पर्नेको घर बाटोमा नै भएकोले त्यहीँ बास बसिएको थियो। सधैँ आफूले पिसाब गर्ने ठाउँतिर कोही त्यस्तो आकृति देखेपछि हजुरबा झसङ्ग हुनुभयो, किनभने त्यस ठाउँमा एक हस्पिटल थियो जहाँ ल्याइएको एक बिरामी महिना दिन अगाडि त्यसै ठाउँमा मरेको थियो। हजुरबुवालाई के गरौँ कसो गरौँ भन्ने भयो। भर्खरको ठिटो भए पनि उहाँलाई असाध्यै डर लागेर आयो। आफ्नो मनलाई डह्रो पार्दै हजुरबुबा अगाडि बढ्न खोज्नुभयो, तर खै केले केले रोक्यो। यसो हेर्दा अगाडि जाउँ भने अगाडिबाट झम्टी देला भन्ने पिर, अनि फर्क्यो भने पनि लखेट्ला भन्ने चिन्ता। डेरा त नजिकै थियो, तर पनि पाइला भने अगाडि बढ्दै बढेनन्। त्यसै बेला उहाँलाई पेट कटक्क काटेर आयो। छेउमै मकैघारी थियो, बा त्यतै पस्नुभयो। एकछिनपछि मकैघारीबाट निस्केर बाले फेरि हिँडौँ भन्ने विचार गर्नुभयो, तर फेरि पनि उहाँलाई पेट कटक्क काट्यो अनि त पखाला नै चल्न सुरु गर्यो। झन् अब त रगत मासी नै पो पर्यो। केही मिनेटको अन्तरालमा बा साह्रै आत्तिनुभयो। गाउँमा भाले बासेसँगै बल्ल तल्ल उज्यालो भयो। उज्यालो भएपछि बाले बिस्तारै पाइला सार्दै अगाडि बढ्नुभयो, तर त्यो अघिको आकृति उज्यालोमा पनि त्यही थियो। नजिकै पुगेपछि थाहा पाइयो त्यो त रुखको ठुटो पो रहेछ, जसलाई पहिले सायद याद गरिएको थिएन, या भनौँ बाको मनमा भूत भन्ने शब्दले डेरा जमाएकोले उहाँको होस हवास नै उडेको थियो। त्यसपछि बा जसोतसो आफ्नो डेरामा त पुग्नुभयो, तर उहाँलाई रगतमासी पर्न भने छोडेन। हजुरबुवा साह्रै सिकिस्त हुनुभएकोले उहाँलाई धामी लगाइयो, तर हजुरबुवालाई आफूलाई के भएको हो भन्ने थाहा थियो र उहाँलाई धामीमाथि पनि विश्वास थिएन। त्यही भएर उहाँले डाक्टरी औषधि लिनुभएछ। हजुरबा बेलुका भने केही सधैँ हुनुभयो। त्यस दिनदेखि हजुरबालाई भूत प्रेत पीर मसान आदिको विश्वास लाग्न छोड्यो रे। भूत भन्ने कुरा हाम्रो मनमा हुँदो रहेछ, मन दह्रो पार्यो भने केही हुँदैन। यति भनी हजुरबाले आफ्नो कथा टुङ्ग्याउनु भयो। मेरो कुरा गर्ने हो भने मलाई भूत प्रेतमा विश्वास लाग्दैन, तर पनि बेला बेलामा त्यहाँ यस्तो भयो त्यस्तो भयो भन्ने कुराहरू सुन्ने गर्नाले कहिलेकाहीँ यस्तो आत्माको अस्तित्व छ कि भन्ने पनि लाग्छ। साथीहरू, के तपाईँहरूलाई पनि भूत प्रेतमा विश्वास लाग्छ?